सेवारो नमस्कार। हामी सबैजनालाई एकदम हतार छ, विशेष गरी चाहिँ जेम्सलाई हतार छ। अर्को के के विशेष क्लासहरू लिइराख्नु भएको रहेछ होइन। जेम्स कोही राई भन्ने बित्तिकै ठुली चन्द्रकला कोही राईको सुपुत्र नै भन्नु पर्ला, ह्यान्डसम है। हामी चाहिँ अहिले मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियानमा छौँ।
हेलो,
कोका पहिलो सम्पन्न भइसकेको छ, दोस्रो आयोजनाहरू चलिरहेको छ।
हजुर, अब म आउँदैछु, आउँदैछु, म घन्टाघरमा छु कि यहाँ कार्यक्रम सकेर आइहाल्छु।
यो पनि लगभग लगभग सम्पन्न हुन लागिरहेको छ। यो कन्सर्ट पछाडि पक्कै पनि सफल हुन्छ भन्ने छ। अनि यो सहयोगार्थ कार्यक्रम चाहिँ आउँदो चैत्र 29 गते सम्पन्न हुँदैछ।
ल ल ल ल ल ल।
कोका खानेपानी दोस्रो आयोजना। यताउति बोलिदिनु भयो भने चाहिँ मलाई फेरि अलिक डिस्टर्ब हुँदो रहेछ भन्ने पनि लाग्यो होइन। अनि के के छिन चाहिँ धैर्य गरिदिनुहोस्, किनभने सहयोग लिएर आउनुभएको छ। कोका खानेपानी दोस्रो आयोजनाको लागि सहयोगार्थ कार्यक्रम चैत्र 29 गते अप्रिल 11 मा सम्पन्न हुँदैछ। यसमा चाहिँ धरानको खानेपानी समस्यालाई समाधान गर्नको लागि चाहिँ हाम्रा राष्ट्रिय कलाकारहरूले सघाउन आउँदै हुनुहुन्छ। धीरज राई आउँदै हुनुहुन्छ, प्रकाश सपुत, स्वस्तिमा खड्का, अनि प्रवेश लिम्बू, पदम राई, सुनिता थेगिम अनि अनु चौधरी हुनुहुन्छ होइन। यसै गरी युवाहरूको ढुकढुकी अहिलेको एकदमै गीतहरू चलिरहेको छ। एकदमै चाहिँ पपुलर गीतहरूका गायक, युवा गायक केयर सिंह लिम्बू, उनको केयर एन्ड जोय पनि आउँदै हुनुहुन्छ। र यसै गरी हाम्रो धरानमा हुनुहुन्छ आउटसाइडर ब्यान्ड, उहाँहरू एकदमै धरानको लोकप्रिय ब्यान्ड हो। उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ यहाँ खानेपानीको लागि सघाउनको लागि भनेर। यसै गरी नेपालकै चर्चित कमेडियन हुनुहुन्छ उमेश राई, उहाँ कलाकारहरू सबैजनालाई चाहिँ 29 गतेका लागि हार्दिक स्वागत गर्दै आभार व्यक्त गर्दै हामीले अन्य पनि थुप्रै कार्यक्रम गर्नको लागि धेरै पाटोबाट सहयोगहरू चाहिन्छ। हामीलाई स्पोन्सर गर्नेहरूले गरिरहेको राख्नु भएको छ। त्यो चाहिँ डाइरेक्ट धरान ग्रिन टीमा चाहिँ त्यहाँ दिनेश बान्तावा दाईले चाहिँ गरिराख्नु भएको छ। र टिकट र बाँकी कुराहरू चाहिँ यताबाट हामी आयोजक टिमबाट छौँ। सिल्भर इन्टरटेनमेन्टबाट सौरभ श्रेष्ठ हुनुहुन्छ, अनि यता सौगात रामप्रसाद राई हुनुहुन्छ र आज यहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ काजीबहादुर गुरुङ, उहाँ एकदमै चर्चित सबैले चिन्नुहुन्छ। र हाम्रो अर्को युवा दाता भनौँ न, सहयोगी दाता जेम्स कोही राई हुनुहुन्छ। उहाँ चाहिँ यहाँ किन उपस्थित हुनुभएको भन्दाखेरि हाम्रा कलाकारहरूलाई चाहिँ उहाँहरूले निःशुल्क रूपमा धरानलाई सघाउन आइराख्दाखेरि हाम्रो तर्फबाट पनि केही गरौँ भन्ने भएकोले गर्दाखेरि उहाँहरूले कलाकारहरूमध्ये छान्नुभयो। अब सबैलाई त सकिँदैन पनि होइन, एक एकजना एक एकजना दुई दुईजना गरेर गर्नुभएको छ। त्यसमध्ये चाहिँ धीरज राई र उहाँको ब्यान्ड छन्, 4जना मेम्बर्सहरूको लागि चाहिँ अप एन्ड डाउन टिकट काठमाडौँदेखि धरानसम्मको टिकटको स्पोन्सर गर्नुभएको छ। ठुली चन्द्रकला कोही राई, उहाँ चाहिँ हुनुहुन्छ धरान 11 शान्तिचोक निवासी, हाल इजरायलमा हुनुहुन्छ। उहाँ ठुली चन्द्रकला कोही राई भन्ने सबैले चिन्नुहुन्छ, राम्रो समाजसेवी हुनुहुन्छ उहाँ। उहाँकै छोराले चाहिँ यहाँ पछाडि सहयोग लुकाएर जेम्सले चाहिँ यो सहयोग ल्याउनु भएको छ धीरज राई एन्ड ब्यान्डको लागि। कति भन्नु त 50 40।
50 45।
ल यो सहयोग चाहिँ यता हाम्रो म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ मामालाई
कति 9
ल ल यो चाहिँ ल कति छ अरे बाबा?
3,000 छ, 5,000 छ तपाईँको आन्टीको त्यो मेडिकलको लागि।
ए ल यहाँ चाहिँ यस्तो रहेछ, यहाँनिर जुन त्यो टिकटको देखि बाहेक चाहिँ 5,000 चाहिँ एकजना बिरामीको लागि पनि रहेछ, त्यो पनि हामी हस्तान्तरण गर्नेछौँ। अहिले चाहिँ 50,000 रहेछ, गर्दाखेरि यता कार्यक्रमलाई चाहिँ 45,000 भयो र उता 5,000 होइन।
हजुर
अनि अब जेम्सले केही भन्नुहुन्छ? आमाले सबै भनिहाल्नुहुन्छ मिडियामा होइन, छोराकै सट्टा। अब त्यसो भएकोले गर्दाखेरि सौरभले चाहिँ खदा लगाएर हाम्रो दातालाई यो हाम्रो अभियानमा सघाउनु हुने महान दाता ठुली चन्द्रकला कोही राईको प्रतिनिधित्व गर्दै जेम्स कोही राई उहाँको छोरालाई चाहिँ ल सम्मान गरिदिनु। अब जेम्सको कति हतार हो?
क्लास भइहाल्छ।
यसो गरिसकेपछि उयो एउटा सानो एकछिन मिलाइदिनु यो क्यामेरा। यहाँ हाम्रो के अरे दाई हुनुहुन्छ र उहाँको बारेमा चाहिँ रामप्रसाद राईले केही भन्नुहुन्छ। ए यहाँ यहाँ यहाँ
पर्दैन होला।
आवाज त क्लियर
सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरानको खानेपानी अभियानको लागि कोखा श्रम योजना 2 को मेरो हर्क साम्पाङको एउटा अभियानलाई सफल पार्नको लागि संसारभरि हामी जुटिरहेका छौँ र विभिन्न माध्यमबाट सहयोग गर्न सकिन्छ भनेर हामीले चाहिँ सङ्गीतको मार्फत होइन पनि सहयोग गर्न सकिन्छ भनेर राष्ट्रिय कलाकारहरूलाई ल्याएर उहाँहरूको पनि एक किसिमको श्रमदान भोलिन्टियरली उहाँहरूले गरिरहनु भएको छ। त्यो कार्यक्रममा तपाईँको आर्थिक रकम चाहिँ त्यो आयोजनामा अथवा त्यो अभियानमा लगाउने हाम्रो उद्देश्य अनुरूप चैत्र 29 गते हुन गइरहेको बृहत साङ्गीतिक साँझमा सहभागी भइदिनको लागि सम्पूर्णमा हामी आह्वान गर्दछौँ। विशेष गरी धरान वासी धरानेहरूमा अहिले भुटानभन्दा बाहिरबाट चाहिँ थुप्रै सहयोग आइरहेको छ। भर्खर मात्रै नै खुलीचन्द्र कोहीबाट चाहिँ आर्थिक सहयोग उहाँहरूले हरेक अभियानमा गरिराख्नु भएको छ। यसरी थुप्रै गरिराख्नु भएको छ र अलि नगर्नेहरू पनि हुनुहुन्छ। र अरूमा नगरे पनि यो पानीमा चाहिँ आर्थिक सहयोग गरिदिनु भने जे जति भए पनि सहयोगको हामी अपेक्षा राख्दछौँ। र यसरी यो अभियानलाई सफल पार्नको लागि देश विदेशमा थुप्रै हाम्रा शुभचिन्तकहरू लागिराख्नु भएको छ।